Guys, welcome to my back my channel. आज युट्युब कम्पिटिटिभ के न्युज ल्याएको छु। जस्तै कि हजुर थाहा नै होला, कन्ट्रोभर्सी चलेको होइन, शिव इज बक्सले होइन पुरै ओपन च्यालेन्ज गर्नुभएको छ विकी रोस्टरलाई होइन, घरमै गएर थुतेर हान्छु भनेर। त्यही रिगार्डिङ उहाँले के के भन्नुभएको छ होइन, उहाँको छोटो मिठो क्लिपरहरू बुझ्न सक्नुहुन्छ।
दुईटा माया चिक्ने भाइहरू क्या युट्युबमा माया चिक्ने मुख छाडेर दुनियाँ दिवाना लाइभ बसेर नाम चाहिँ के बिकी कि के भन्ने माया चिक्ने हो छ होइन। बाउआमालाई मुख छाड्ने माया चिक्ने दुनियाँ दिवाना भन्ने माया चिक्ने तेरो चाहिँ बाउआमा छैन मुजी। तैँले युट्युबको करियर खान्छ रे माया चिक्ने तैँले बनाएको हो मुजी युट्युब करियर खान। माया चिक्ने किन बोलिरहेको त भाइ त्यसै त्यसै माया चिक्ने अरूलाई मुजी रोस्ट हान्ने मुजी दुनियाँ दिवाना गर्ने माया चिक्ने को हो त माया चिक्ने खाते मुजी के हिसाबले बोल्यो तैँले भन त भाइ। त मुजी दुनियाँ युट्युबको करियर खाने माया चिक्ने तेरो औकात छ माया चिक्ने? इन्टरभ्यू लिने मान्छेको माया चिक्ने के करियर खराब गरिदिन्छ रे माया चिक्ने तेरो औकात छ मुजी के करियर खराब गर्न मुजी खाते मुजी सक्छौ भने त आइज भाइ, मैले भनेछु त आइज माया चिक्ने। त अब धेरै बढी बोलिस् भने माया चिक्ने तेरो घरमा थुच्छु माया चिक्ने त्यतिसम्म दम भएको केटा हो शिवजी त। बो सोध माया चिक्ने मार्केटमा काठमाडौँमा को केटा हो कस्तो केटा हो भनेर। त मुजीले अब मुजी यस्तै गरिस् माया चिक्ने दुनियाँलाई चलाइस् माया चिक्ने तँलाई के गरेको थियो माया चिक्ने? तेरो कसैले आएर चलाएको थियो डोनाले मुजी? थिएन नि माया चिक्ने। तँलाई भ्यू चाहिएको थियो माया चिक्ने त्यसको लागि त उफ्रे होइन त मुजी खाते मुजी अनुहार हेऱ्यो भने माया चिक्ने मेरो हातमा त त्यसको थोप्रा त माया चिक्ने अलिकति यसरी समाए पनि माछी पुग्छ होला हो मुजी। दारी जुङ्गा हेरे मुजी त्यस्तै छ मुजी घिनलाग्दो मुजी फोरी मुजी। मुजी बाउआमाले के गरेछ त्यसको बाउआमाले मुजी तँलाई माया चिक्ने बाउआमालाई चलाउनु जाने मुजी खाते। अलि विचार गर माया चिक्ने तेरो बाउआमालाई चलाएको छ उसले मुजी अझसम्म एक शब्द केही भनेछ मुजी? जस ऊ त मुजी नेपालको राष्ट्रिय प्लेयर हो नि त मुजी केही भनेछ एक शब्द मुजी तेरो बाउआमालाई? त जस्तो माया चिक्ने गति छाडा होइन नि त मुजी भ्युजको लागि जे पाए त्यही गर्ने। ए मुजी के गरिदिन्छु रे दुनियाँलाई के रे के रे अग्रम बग्रम मुजी उसलाई टेन्सन भएको छ अरू युट्युबरलाई टेन्सन छैन त अरूले केही गरेको छैन त मुजी खाते त मुजीलाई चाहिँ किन टेन्सन भइरहेको? त्यही भएर बढी नबोल के भाइ माया चिक्ने। आइज भेट्छस् माया चिक्ने भेटाउँछु आइज भेट मुजी बसेर कुरा गर माया चिक्ने चित्त बुझेन भने तर तैँले माया चिक्ने बेसी बोल्छस् भने तेरो घरमा थुच्छु माया चिक्ने त्यतिसम्म औकात छ अहिले चाहिँ विचार गर माया चिक्ने।
नाच्ने शब्द दोलन थापा मगरबाट छ होइन, फाइनली उहाँको पोस्ट आएको थियो भने त्यसमा होइन लास्टै रुनु भएको थियो होइन, मलाई पनि अर्कै लाग्यो होइन। त्यही रिगार्डिङ उहाँको छोटो मिठो क्लिपरहरू बुझ्न सक्नुहुन्छ।
बाउ इन्डियन आर्मी भएर तेरो बाउ इन्डियन आर्मी भएर हामीलाई के भएर र तेरो बाको हामीलाई यहाँ इज्जत हुन्छ कि भाइ नेपालमा? कसको इज्जत हुन्छ थाहा ब्रो? जो म्यादी प्रहरी छ नि 45 दिन नेपाली जनताको लागि खटेर काम गर्ने हो, त्यसको धेरै इज्जत हुन्छ तेरो बाउको भन्दा। त्यो धोतीकोमा गएर धोतीको आर्मीमा भर्ती भएर नेपालको सिमाना मिच्नेहरूको कसले इज्जत गर्छ मा?
आफ्नै बाबालाई त्यस्तो भनेको सुन्दा साँच्चै को छोरा रुन्न होला र, कसको मन दुख्दैन होला र, सम्हाल्न गाह्रो पो होला। अझ त्यो तपाईँले अहिले यहाँ भन्दा त यति धेरै गाह्रो भइरहेछ यहाँलाई, त्यो लाइभमा सुन्दा कस्तो भएको थियो होला तपाईँलाई?
रहरले भर्ती भयो होइन नि त मेरो। अब इन्डिया गएर आर्मीको काम सजिलो थियो र आफ्नो ज्यान जोखिममा राखेर मर्ने बाँच्ने ठेगान नभएर एक एक वर्षमा छुट्टी आउँथ्यो अरे, घर आउनलाई कति खुसी हुन्थ्यो आफ्नो परिवार छोराहरू भेट्नलाई। रहरले इन्डियन आर्मी इन्डियाको सेवा गर्न पुगेको होइन नि त मेरो बाउ।
बाबुआमालाई चाहिँ नछोइदिए हुन्थ्यो होइन, यति सजिलोहरू गएको हुँदैन नि।
यत्रो दुःख गरेर आइरहेको छु यो ठाउँमा। सरी है, अब यस्तो हाम्रो जन्म दिने बाउ हो नि त होइन, यत्रो हुर्काएको छ। त्यसरी त्यसले मिडियामा आएर तेरो बाउको के इज्जत छ, तेरो बाउ इन्डियन आर्मी भनेर जसरी भन्यो नि।
सबसे प्रदीप जोशीबाट छ होइन, पहिला होइन कपाल भ्लग्सको होइन भिडियो जुम गरेर देखाउनुहुन्थ्यो होइन, त्यो फिल गरेर होइन उहाँ यो रङ हो भनेर केही कुरा गर्नुभएको छैन। त्यही रिगार्डिङ उहाँको छोटो मिठो क्लिपरहरू बुझ्न सक्नुहुन्छ।
ठाउँतिर चाहिँ भ्लगिङ गरौँ कि नगरौँ, हरेक मिनटमा मैले क्यामेरा लुकाउनु पर्ने हुन्छ, किनकि हरेक ठाउँमा चाहिँ कपल्स हुन्छ जुन चाहिँ यङ्स्टर हुन्छ हामीभन्दा चाहिँ। हामी पनि गर्थ्यौँ, नगर्ने होइन, तर म त गर्दिनँ थिएँ। म चाहिँ अरूले हिँडेको चाहिँ भिडियो गर्थेँ मैले खास भन्नु पर्दाखेरि होइन। म आफैले त गर्दिनँ, किनकि साला साँच्चीकै भनौँ म हल्का यसो राम्रो राम्रो अनुहार देखिराख्नु भएको होला, त्यही पनि खासै केटीहरूले चाहिँ मलाई भाउ दिँदैन थियो जमानादेखिकै, किनकि किन दिँदैन थियो, यसो क्रिन्जी भएर हो कि बा, तर मलाई बालै थिएन, त्यसैले त युट्युबर भयो त होइन। अनि अहिले पनि स्टिल मान्छेहरू पनि देखिरहेको हुन्छ, अनि उनीहरूको चाहिँ रिलेसन भङ्ग हुन्छ जस्तो लाग्छ कि। पहिले पहिले चाहिँ मलाई मजा आउँथ्यो, अरूलाई आफ्नो थिएन अनि अर्का गर्नु, तर अब अहिले चाहिँ मलाई कस्तो लाग्छ भने देखाइदियो भने तिनीहरूको भड्किन्छ कि तनाव पो हुने भयो कि कुन चाहिँको बुढी कोसँग आएको हुन्छ होइन। अनि म चाहिँ अलिकति हुन्छ नि अरूलाई चाहिँ अलिकति त्यस्तो गर्न मन लाग्दैन क्या, अनि नगर्दा नगर्दा पनि भइदिन्छ, अनि त्यसमा चाहिँ अनि बचाइदिनु मन लाग्छ, अनि क्यामेरा गरेर हिँडिरहेको छ भने लुकाइदिनु मन लाग्छ, अनि तिनीहरू बाँच्छ नत्र। एकचोटि त यस्तो भइसकेको थियो के भइरहेको थियो भने मैले चाहिँ हुन्छ नि म चाहिँ घुम्नु म हिँडेर थाहा पायो भने नै मान्छेहरू फरार के, कति मान्छेहरू त बारीको बाटो भागिरहेको छ, मलाई पो थाहा छ त। कलेजमा भयो जङ्गलतिर चाहिँ म आयो भन्ने बित्तिकै स्पिडमा कुर्र कुदिहाल्ने क्या कपल्सहरू हुन्छ नि त। यसले चाहिँ भिडियोमा ल्याइदिनु, यसो भिडियो त फेरि मेरो पनि फेरि मान्छेहरूले हेरिहाल्छन्, मान्छेहरूले हेरेपछि थाहा पाइहाल्छ, झन् कपल्समा त ओहो कुन चाहिँ केटी हो यसलाई चाहिँ हेरौँ न भनेर बोकाहरूले हेरिहाल्छ। सो एभ्री पिपुलहरू हाम्रो मेरो क्यामेरा पनि अहिले बोकाहरूले नै ए भनेर हेरिरह होला होइन। अनि हुन्छ नि त एभ्री पिपुल सबै मै देखेँ भने मै हेरिदिन्छु, कति मान्छेहरूको चाहिँ हल्का यताउति चाहिँ अलिक भिडियोमा चाहिँ देख्यो भने त होइन, के गरेछ यसले, यसलाई चाहिँ मैले हेर्नुपर्ने, यसले कतै भिडियोमै वाला पनि आउँछ नि त होइन, त्यस्तो हुन्छ नि, त्यतिखेर चाहिँ मजा आउँछ क्या होइन। त्यस्तै हो, अहिले चाहिँ मलाई त्यस्तो गर्नु मन लाग्दैन, किनकि अहिले अब म पनि ठुलो भइसकेको छु वाला मलाई फिल आइसक्यो, किनकि अहिले म 23 पनि लागिसकेँ, 22 23 पनि भइसकेँ। अनि अहिले चाहिँ मलाई कस्तो फिल हुन्छ भने मलाई चाहिँ त्यो अरूको देखाइदिनु चाहिँ मलाई एकदम लाज लाग्छ क्या।
के पनि छ हजुर कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभयो सब्सक्राइब गरिदिनु होला, च्यानल डाउनमा चलिरहेको छ भने हजुरले सक्दो सपोर्ट गरिदिनु होला भन्न चाहे होइन। यति भन्दै बिदा माग्न चाहे। हस्त, टेक केयर, बाई बाई, जय नेपाल।